Hello everyone, नमस्ते, welcome to my channel. आज हामी आएका छौँ फेरि नयाँ नयाँ घरहरू हेर्नको लागि र आज म देखाउँदैछु रायन होम्सको होइन नयाँ घर। यो चाहिँ पाइन भ्यू भन्ने नेबरहुड रहेछ र यसमा चाहिँ धेरै जसो सिङ्गल फ्यामिली होम्सहरू होइन, तर अलिअलि मैले टाउन हाउसहरू पनि देखेँ। टाउन हाउस चाहिँ धेरै रहेनछ, मेनली सिङ्गल फ्यामिली होम्स। र यो स्टार्ट हुन्छ 500,000बाट, नेपाली 5 करोडको घरहरू। अब यो घरभित्र कस्तो देख्छ, कस्तो खालको लेआउट छ, के के छ भन्ने चाहिँ म एउटा सेपरेट भिडियो बनाउँछु। तर अहिले चाहिँ हामी हेर्न जाउँ यो घर चाहिँ कसरी बन्छ अमेरिकामा भनेर। So let's go Riyan, let's go.
Okay.
अनि सधैँ जस्तो रियान पनि आएको छ। अब रियानले चाहिँ गएर देखाउँछ कसरी बन्छ भनेर। जस्तै नेपालमा चाहिँ अब कुनै पनि घरहरू बन्नुभन्दा अगाडि होइन जगहरू खनेर पिल्लर पुरै फलामै फलाम ल्याएर पिल्लरहरू बनाएर डिपिसी गर्ने त्यस्तो त्यस्तो गरेर बनाइन्छ। तर अमेरिकाको चाहिँ अलिक एकदमै फरक छ होइन घरहरू बनाउने सिस्टम। र आज म देखाउँछु कसरी बनाउँदो रहेछन् भनेर। सो यता देख्न सक्नुहुन्छ एकदमै घरहरू भटाभट बनिरहेको छ। यिनीहरूले फर्स्टमा यसरी प्लटिङ गरेको छ यहाँ चाहिँ जग्गाहरूमा होइन, सबै घरको लागि चाहिँ सर्टेन जग्गा एलोकेट गरेको छ। अनि त्यो जग्गामा चाहिँ अब त्यही अनुसारको साइजहरू, अब मान्छेको अब निड अनुसार त्यो अनुसारको घरहरू बन्छ। जस्तै यहाँनिर यो रायन होम्स होइन, अब यसलाई चाहिँ अभाइलेबल 156 भनेर लट नम्बर राखेको रहेछ। यो चाहिँ अभाइलेबल रहेछ। अब यो मान्छेले कति किनिरहेछ के अनुसार त्यही अनुसार कुनै अभाइलेबल हुन्छ, कुनै नहुन पनि सक्छ है। अब यो घर बनेको देख्न सकिन्छ यहाँबाट। अब यसो यहाँबाट हेर्दा पनि थाहा हुन्छ यो घरमा काठै काठ युज गरिएको छ। र अमेरिकामा चाहिँ यो एकदमै घरमा चाहिँ एकदमै धेरै काठै काठले बनाइन्छ। हाम्रो जस्तो सिमेन्ट, बालुवा, गिटी ल्याएर चाहिँ खासै बनाइन्न। अनि यहाँ एउटा चाहिँ फोहोर फाल्ने ठुलो कन्टेनर पनि देख्न सकिन्छ। जस्तै अब यहाँ चाहिँ यसरी घर बनाउँदा पनि होइन, अब यस्तो जहाँ पायो त्यहीँ यसरी रोडमा फोहोरहरू फाल्न पाइँदैन। अनि उनीहरूले चाहिँ जति पनि त्यहाँ वेस्टहरू हुन्छ त्यसलाई सट्ट राखिहाल्ने, अब यो भरेपछि यसलाई लगिहाल्ने, अब त्यस्तो गरिन्छ होइन। अब यो कन्टेनर एकदमै ठुलो कन्टेनर रहेको छ। अब जति पनि वेस्टहरू आउँछ यो बाटोमा फाल्नु भएन, अब ह्याजर्डहरू भन्छ होइन, त्यो हुनसक्छ भनेर चाहिँ यसरी फोहोर फाल्नलाई ठुलो कन्टेनर राखिएको छ। र अब यो घर यहाँ चाहिँ यो घर चाहिँ कसैले किनिसकेको रहेछ, कसैको लागि बनाइरहेको छ। त्यहाँ लेखेको छ रायन होम सोल्ड भनेर। सोल्ड भनेपछि अब कसैले किनेको छ। र अलिकति भित्र जाउँ है। अब देख्न सकिन्छ पुरै काठै काठ, सबै काठै नै काठ छ वरिपरि होइन। ठुल्ठुलो हाम्रो चाहिँ पिल्लर हुन्छ, उनीहरूको चाहिँ काठैको पिल्लर। यी यसरी काठै काठ। अनि यो काठलाई चाहिँ पुरै पछि चाहिँ इन्सुलेट गरेर होइन, फोमहरू राखेर सबै, अनि अब भित्रपट्टि एसीको लाइनहरूदेखि लिएर अब सबै गरेर चाहिँ अनि यसलाई चाहिँ एकदमै फुल्ली फिनिस्ड हुन्छ बिस्तारै होइन। ओके, सो यहाँ चाहिँ अब घर चाहिँ काठै काठको भए पनि होइन, मुनि चाहिँ जग चाहिँ हाम्रो जस्तै राखेको हुन्छ। किन भन्दा बेस त अब राम्रै हुनु पर्यो, माथि काठ युज गरे पनि होइन मुनि बेस राम्रो भएन भने त घर राम्रो भएन। त्यही भएर चाहिँ बेस चाहिँ पुरै अब यिनीहरूले ढलान गरेर होइन पुरै यसमा नि फलामहरू राखेर राम्रोसँग बनाउँछ होइन। अनि जस्तै कुनै कुनै घरमा बेसमेन्ट हुन्छ र अब कुनै सपोज यो घरमा बेसमेन्ट छ भने चाहिँ मुनि यो जमिन मुनिको एरिया सबै नै युज हुन्छ। अनि त्यो जमिन मुनिको यो बेसमेन्ट भन्ने एरियामा चाहिँ मान्छेहरूले चाहिँ अब थिएटर होइन, सानो यस्तो मुभीहरू हेर्नको लागि बारहरू गरेर चाहिँ एउटा चाहिँ रिक्रिएसनल एरिया जस्तो चाहिँ त्यो मुनि नै बनाएको हुन्छ है। अब यसमा देख्न सकिन्छ मजाले ढलान सलान गरेर होइन मजाले बेस बनाइएको छ। यो सानो चाहिँ के भनेर वन्डर गरिराख्नु भएको होला होइन, यो चाहिँ के भन्दाखेरि टोयलेट हो। अब जस्तै यहाँ काम गर्ने मान्छेहरूलाई होइन दिनभरि काम गरेको हुन्छ, बेलुका राति सबै काम गरेको हुन्छ, अब टोयलेटबाट जानुपर्ने हुन्छ। अब जस्तै नेपालमा जस्तो फुत्त यताउता जाने कुरा आउँदैन, त्यही भएर यहाँ चाहिँ एउटा टोयलेट राखिएको हुन्छ, अब सो that होइन उनीहरूलाई युज चाहिएको बेलामा चाहिँ युज गर्नको लागि। सो अब यो घरमा जुन काठको फ्रेम, एउटा बाहिरको काठको फ्रेम रेडी भएपछि चाहिँ अब यो घरलाई इन्सुलेट गर्नु पर्यो होइन। अब इन्सुलेट भन्नाले चाहिँ जाडोमा चाहिँ पुरै चिसो भित्र नजाओस्, गर्मीमा चाहिँ पुरै एकदमै भित्र गर्मी नहोस् भनेर चाहिँ उनीहरूले पुरै इन्सुलेसन राख्छ। यो भित्र फोमहरू इन्सुलेसनको लागि चाहिने त्यो पाइन्छ होइन, त्यो सबै भित्र राखेपछि बाहिरबाट चाहिँ यसरी कभर गरेको हुन्छ। यो जुन चाहिँ प्लास्टिकको देखिन्छ नि रायन होम्स लेखेको, यो सबै प्लास्टिकले कभर गरिन्छ। र यो माथि चाहिँ फाइनल चाहिँ उनीहरूले चाहिँ त्यस्तो उता नयाँ घरमा देख्न सकिन्छ भाइनाइल भन्छ, बाहिरबाट चाहिँ फलाम टाइपको, तर त्यो फलाम पनि होइन, अलिक कडा प्लास्टिकको हुन्छ भाइनाइल, त्यो भाइनाइलले चाहिँ कभर गर्छ। देखिराख्नु भएको छ नि, यो ठुलो स्पेस चाहिँ गराजको लागि हो। यसमा चाहिँ दुईवटा कार गराज, दुईवटा कार छिर्ने चाहिँ गराज बनाइएको रहेछ होइन। अनि अर्को यो चाहिँ मेन इन्ट्रान्स भयो है।
मेन इन्ट्रान्समा ढोका सोका राखिएको रहेछ, यता साइडमा मेन इन्ट्रान्स। यो चाहिँ अब अनि यो गराजैबाट चाहिँ भित्र छिर्न मिल्ने हुन्छ कि। टक्क गाडी लिएर आयो, गराजमा पार्क गर्यो, अनि घरभित्र जानको लागि चाहिँ टिङ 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 हिँडेर यसरी घरभित्र गयो है। अनि यसरी घरभित्र गयो, म थोरै देखाउँछु। यहाँभित्र चाहिँ यसरी पुरै कोठाहरू डिभाइडेड, सायद लिभिङ रुम होला होइन, टक्क लिभिङ रुमको स्पेस यसरी गरेको रहेछ। अब यता उनीहरूले के के रुम बनाउँछ, तर भित्रबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है। टक्क स्पेसहरू उनीहरूले झ्यालहरू टक्क टक्क राखिसकेको छ। सबै झ्याल पनि पुरै रेडिमेड आउँछ, उनीहरूले खालि फिट मात्र गर्ने हो, टक्क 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 फिट गर्ने हो। यो चाहिँ मेन इन्ट्रान्स, यसरी माथि जाने चाहिँ भर्याङ रहेछ होइन। यो चाहिँ माथिको फ्लोरमा जानुको लागि। यो चाहिँ अब यसरी यहाँ डिभाइड गरेको रहेछ बिचमा। यो चाहिँ बाहिर निस्किनको लागि चाहिँ एउटा झ्यालबाट अब यसरी बाहिर ब्याकयार्ड निस्किनको लागि चाहिँ एउटा ढोका, झ्याल होइन ढोका बनाइएको छ होइन। अनि यो चाहिँ सबै एसीको लागि होइन, एसी यसरी यहाँबाट अब मुनि बेसमेन्टमा म देखाउँछु अहिले एसी हुन्छ। यो एसीबाट पुरै यो यस्तो पाइप बनाएर डिफ्रेन्ट डिफ्रेन्ट रुमहरूमा चाहिँ एसी पठाइएको हुन्छ है। अब यो चाहिँ तल बेसमेन्ट मैले जुन अघि भनेको थिएँ, त्यो जुन मुनि उनीहरूले चाहिँ ढलान सलान गरेर बनाएको स्पेस थियो नि, त्यो चाहिँ बेसमेन्ट होइन। अब यो बेसमेन्टलाई म अहिले तल चाहिँ जाँदिनँ, तर चाहिँ अब यसलाई चाहिँ डिफ्रेन्ट रिक्रिएसनल रूपमा होइन, अब त्यसमा चाहिँ पुरै बारहरू बनाएर, थिएटर बनाएर, खेल्ने स्पेस बनाएर डिफ्रेन्ट तरिकाले युज गर्न सकिन्छ। र अहिले हामी फेरि यो गराजकै ढोकाबाट बाहिर निस्किँदैछौँ है। यसरी बाहिरै अनि फोहोरहरू फाल्नलाई टक्क सबै घरको अगाडि कन्टेनर राखिएको छ, जथाभावी फोहोर नहोस् भनेर। यो एरिया चाहिँ म एकदमै फ्यामिलियर एरिया छ यो चाहिँ, किन भन्दा मेरो घरबाट पनि नजिकै छ होइन। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भन्छु भन्दाखेरि यो पहिला पुरै जङ्गल थियो, यो एरिया सबै नै जङ्गल हो कि। अनि उनीहरूले यो चाहिँ अब सर्टेन यो जग्गा किनेर यो पुरै रुख फडानी गरेर चाहिँ अहिले यस्तो बनाउन थालेको हो। त्यही भएर देख्न सकिन्छ त्यो पछाडि अझै स्टिल जङ्गलै छ। तिनीहरूले चाहिँ यो घर बनाउनको लागि यति जङ्गल चाहिँ फडानी गर्यो। त्यो पछाडिको जङ्गल त्यहाँ बाक्लो जङ्गल छ, यो पुरै यो जङ्गल चाहिँ पर एउटा बाटो छ त्यहाँ गएर एन्ड हुन्छ कि। यो चाहिँ पुरै जङ्गलै जङ्गल देख्न सकिन्छ। अनि अब यिनीहरूले कसरी बनाएको हुन्छ भन्दा यसरी घरहरू टन्न बनाएर अनि त्यहाँ वाकिङ ट्रेलहरू त्यो जङ्गलसँगै चाहिँ बिहान बिहान मान्छेहरूलाई जगिङ गर्नको लागि, घुम्नको लागि चाहिँ पुरै वाकिङ ट्रेलहरू चाहिँ यसको वरिपरि बनाएको रहेछ होइन। अब त्यो पनि एकदमै अब राम्रो भयो। अनि एकदमै पिसफुल एरिया है, एरिया एकदमै पिसफुल छ। अनि त्यो जङ्गल यति बाक्लो जङ्गल छ कि होइन, बेला बेलामा त्यहाँ चाहिँ डियरहरू आउने, एनिमल्सहरू आउने त्यस्तो पनि हुन्छ कि। एकदमै त्यो हामीले चाहिँ पहिला ड्राइभ गर्दा पनि त्यो अगाडिको बाटोमा चाहिँ एकदम केयरफुल भएर ड्राइभ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ बेला बेला मान्छेले चाहिँ त्यो डियरहरूलाई चाहिँ हानेर गरेर अनौठो हुन्छ। र यो चाहिँ मेल बक्स देख्न सकिन्छ होइन। यो चाहिँ सबै घरहरूको लागि चाहिँ घर घरमा मेल बक्स नराखेर मेल बक्स चाहिँ चिठीहरू आउनको लागि यसरी चाहिँ एकै ठाउँमा राखेको रहेछ होइन। यो सबै काउन्ट गर्दाखेरि चाहिँ यहाँ चाहिँ टोटल चाहिँ झन्डै 150वटा घरहरू बन्न लागेको रहेछ अहिले होइन, यो डेभलपमेन्टभित्र। ल अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, तल कमेन्ट गरिदिनु होला होइन। अनि यस्तो मन पऱ्यो भने म यस्तै भिडियो अरू अरू पनि बनाउने छु होइन। अब आज चाहिँ यही, अब यति नै मैले खालि देखाउन चाहन्थेँ कस्तो हुन्छ भित्र होइन, अमेरिकाको घर कसरी बनाइन्छ भनेर होइन। Hopefully you like the video होइन। Thank you for watching, bye.